How to change Facebook name. Recently साथीहरू, फेसबुक यदि तपाईँहरूले पनि चलाउँदै हुनुहुन्छ र तपाईँले पनि आफ्नो फेसबुकको नाम चेन्ज गर्न चाहनुहुन्छ र तपाईँलाई थाहा छैन भने चाहिँ मैले तपाईँहरूलाई आज फेसबुकको नाम चाहिँ हामीले कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउने छु। साथीहरू, हुन त यो फेसबुक नाम चाहिँ कसरी चेन्ज गर्ने भन्ने एउटा सिम्पल टिप्स हो हैन, सिम्पल तरिका छ, तर कतिपय साथीहरूलाई यही कुरा पनि थाहा नभएको हुन सक्छ। सो जसलाई चाहिँ थाहा छैन तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोला। यदि तपाईँलाई थाहा छ भने भिडियो स्किप गरिदिनुहोस्, नो प्रब्लम है। किनभने साथीहरू कस्तो हुन्छ भने सासानो कुराहरू पनि तपाईँ हामीलाई थाहा भएको कुरा अरूलाई थाहा पनि नहुन सक्छ। सो मैले तपाईँहरू माझमा चाहिँ अब फेसबुक नाम चाहिँ हामीले चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउन लागिरहेको छु यो भिडियोमा। त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरू, यसको लागि सिम्पली तपाईँहरू आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब मैले तपाईँहरूलाई यहाँनिर सिकाउने छु आखिर हामीले कसरी चाहिँ आफ्नो फेसबुकको चाहिँ नाम चेन्ज गर्ने भन्ने कुरा चाहिँ एकदमै सिम्पल तरिकाले सिकाउने छु। साथीहरू भिडियो स्किप नगरिकन हेर्नुहोला। यदि मैले तपाईँहरूलाई अघि नै भनेको छु, यदि तपाईँहरूलाई थाहा छ भने यो भिडियो नहेर्दा पनि हुन्छ र जसलाई थाहा छैन तपाईँहरूले चाहिँ यो भिडियो स्किप नगरिकन हेर्नुहोला। अब एकदमै सिम्पल तरिकाले मैले तपाईँहरूलाई चाहिँ सिकाउने छु आखिर हामीले फेसबुकको नाम चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ। जस्ट यसको लागि मैले चाहिँ आफ्नो फेसबुकलाई सिम्पली क्लिक गर्छु। यहाँनिर आफ्नो फेसबुकलाई सिम्पली क्लिक गरेँ। त्यसपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँनिर तिनवटा डट देख्दै हुन्छ। जस्ट तिनवटा डटलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब तिनवटा डटलाई क्लिक गरेपछि मैले तपाईँहरूलाई पहिला चाहिँ यहाँनिर मेरो प्रोफाइलमा देखाउने छु। यहाँनिर मेरो प्रोफाइलमा चाहिँ बाबु राई भनेर चाहिँ देखिरहेको छ। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ स्मलबाट चाहिँ छ। मैले चाहिँ अब मेरो नाम चाहिँ चेन्ज गर्न चाहन्न, नाम चाहिँ यही राख्छु, तर पनि क्यापिटलबाट चाहिँ तपाईँहरूलाई चाहिँ चेन्ज गरेर देखाउँछु। तर चेन्ज गर्ने प्रोसेस सेम हो है साथीहरू। जस्ट यसको लागि चाहिँ सिम्पली तपाईँहरूले तिनवटा डटमा जानु होला। तिनवटा डटमा गइसकेपछि माथि सेटिङ छ, जस्ट सेटिङलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु होला। सेटिङलाई क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ मेटा एकाउन्ट सेन्टरमा तपाईँले चाहिँ जस्ट यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यस्तो तरिकाको चाहिँ इन्टरफेस भएर आउँछ। जस्ट मेरो चाहिँ यहाँनिर चाहिँ इन्स्टाग्राम पनि आइडी छ, सो यहाँनिर चाहिँ देखाइरहेको छ प्रोफाइल भन्ने। जस्ट यसलाई चाहिँ मैले क्लिक गर्छु। यहाँनिर क्लिक गरेपछि यहाँनिर इन्स्टाग्राम पनि एड भएको कारणले गर्दा चाहिँ यहाँनिर दुईवटा आइडी देखाइरहेको छ। बट हामीले चाहिँ तर पनि यहाँनिर चाहिँ फेसबुकको चेन्ज गर्ने हो। जस्ट तपाईँले चाहिँ फेसबुकलाई चाहिँ क्लिक गर्नु होला। फेसबुकलाई क्लिक गरेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नेम, युजर, प्रोफाइल पिक्चर होइन। जस्ट नेममा चाहिँ टाइप गर्नु होला। नेममा तपाईँले क्लिक गरेर चाहिँ जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ अब आफ्नो नाम के हो त तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो नाम चाहिँ यहाँनिर लेख्नुहोस् होइन। जस्ट मैले चाहिँ मेरो नामलाई चाहिँ यही राख्न चाहन्छु, क्यापिटलमा चेन्ज गरिदिन्छु तपाईँहरूको छेउमा चाहिँ जस्ट एक्जाम्पलको लागि है त। अब जस्तै कि मैले चाहिँ क्यापिटलमा मेरो नाम चाहिँ सेम यही तर क्यापिटल मैले चेन्ज गरिदिँदैछु। तपाईँहरूले पनि यसरी चाहिँ नामलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग होइन। मैले चाहिँ जस्ट क्यापिटलमा मात्र चेन्ज गरेँ। अब तपाईँहरूले यदि मिडल छ भने मिडल, बिचमा छ भने बिचमा तपाईँले राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँको रामबहादुर राई अथवा रामबहादुर श्रेष्ठ, यस्तै अब बहादुर बिचमा छ अथवा होइन केही छ बिचमा, त्यो छ भने चाहिँ तपाईँले मिडल राख्न सक्नुहुन्छ। छैन भने चाहिँ जस्ट तपाईँले चाहिँ यसरी नै राखिदिन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले चाहिँ सजिलैसँग चाहिँ अब नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर रिभ्यू चेन्ज छ, यसलाई चाहिँ चेन्ज तपाईँले क्लिक गर्ने बित्तिकै यो नाम चाहिँ चेन्ज भइहाल्छ है साथीहरू। अब म तपाईँहरूलाई चाहिँ चेन्ज गरेर पनि देखाउने छु, यहाँनिर रिभ्यू चेन्ज गरेर देखाउने छु। तर त्योभन्दा पहिले मैले तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो नाम चाहिँ के चेन्ज गर्न चाहनुहुन्छ 100% त्यो नाम राखेर मात्र चेन्ज गर्नु होला। किनभने मिस्टेक गर्नुभयो यदि भने चाहिँ तपाईँले तत्काल चेन्ज गर्न सक्नुहुन्न, किनभने तपाईँले 60 दिन चाहिँ कुर्नुपर्छ। सो तपाईँले चाहिँ नाम राख्दाखेरि चाहिँ एकदमै केयरफुल भएर चाहिँ तपाईँले चाहिँ अब आफ्नो नाम बिग्रिन पनि सक्छ। सो तपाईँले चाहिँ एकदम आफ्नो नाम चाहिँ ध्यान दिएर यहाँनिर चेन्ज गरेर मात्रै रिभ्यू गर्नुहोस् होला है। जस्ट मैले चाहिँ अब रिभ्यू चेन्ज गरिदिन्छु। यहाँनिर रिभ्यू चेन्जमा क्लिक गरेँ भने अब तपाईँहरूको छेउमा चाहिँ यहाँनिर मैले रिभ्यू क्लिकमा चाहिँ चेन्ज गरिदिएँ। अब तपाईँहरूले यहाँनिर देखाइराखेको छ है साथीहरू, यहाँनिर राई बाबु अथवा बाबु राई। जस्ट मैले चाहिँ यहाँनिर चाहिँ सेभ गरिदिन्छु है। सेभ गरेपछि सेभ गरिदिन्छु। जस्ट सेभ गरिदिएँ मैले। अब यो चाहिँ नेम अपडेट सक्सेसफुल्ली भनेको छ है। तपाईँहरूको छेउमा चाहिँ यसरी चाहिँ चेन्ज नाम चाहिँ चेन्ज भइसकेको छ साथीहरू। यस्तो तरिकाले हामीले चाहिँ सजिलैसँग नाम चेन्ज गर्न सकिन्छ। तपाईँहरूले पनि नाम यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ होइन, तपाईँले चाहे जस्तै। वेल साथीहरू, भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो कस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.